सर्वप्रथम त भारतबाट आउनेहरूलाई नेपालमा म स्वागत गर्न चाहन्छु र यहाँ सहभागी सबै मित्रहरूलाई पनि स्वागत गर्न चाहन्छु। अब थिङ्क ट्याङ्कको कुरा छ, भारतमा केही नेपालको बारेमा अध्ययन गर्ने थिङ्क ट्याङ्कहरू बनेको छ, तर मलाई के लाग्छ नेपालमा बहुसंख्यक नेपाली जनता भारतको बारेमा थिङ्क ट्याङ्क। र इन्डियामा केही भयो भने सारा नेपाली जनता तरङ्गित हुन्छ यहाँ। तर इन्डियामा कतिपय ठुला अफसरहरूलाई पनि यहाँको राष्ट्रपति को छ भन्ने थाहा हुँदैन। म त्यो थिङ्क ट्याङ्कको कुरा गर्दाखेरि मतलब विषयको ज्ञान, अब त्यो डिग्री कति कसको छ त्यो ठुला कुरा होइन, विषयको ज्ञान राखेको छ कि छैन भन्ने कुरा हो। मेरो त्यहाँ फोकस छ। जे होस् त्यो छ, नेपालमा छ। अब थिङ्क ट्याङ्कको पनि अब आफ्नो आफ्नो विशेषता हुन्छ। एउटै विषयलाई कसैले नेगेटिभ रूपमा हेर्छ, कोही पोजिटिभ रूपमा हुन्छ, कोही बिचबिचमा हुन्छ। तर हाम्रो यो कार्यक्रमले मलाई चाहिँ कार्यक्रम आयोजना गरेपछि एकरूपता आओस्, सोचाइमा, बुझाइमा, हाम्रो सम्बन्धमा एकरूपता आओस् भनेर यस्ता कार्यक्रमहरूको ठुलो महत्त्व छ। र मलाई लाग्छ यो कार्यक्रम थोरै हुँदो रहेछ, धेरै हुनुपर्ने हो। र मलाई लाग्छ यो अब राम्रो सुरुवात भएको छ, त्यसको लागि आयोजकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म। अब नेपाल भारत सम्बन्धको बारेमा राम माधवजीले धेरै राम्रो गरिराख्नु भएको छ, राजदूतजीले राख्नुभयो, सिन्हाजीले राख्नुभयो। र मैले के बुझेको छु भने यो विशिष्ट प्रकारको सम्बन्ध हो, सिमाना जोडिएको, त्यसमा पनि खुल्ला। धेरै देशको सिमाना धेरै देशसँग जोडिएको हुन्छ तर खुल्ला हुँदैन। अरू देशसँग, धेरै देशसँग हाम्रो सम्बन्ध छ तर सरकार गभर्मेन्ट टु गभर्मेन्ट सम्बन्ध हुन्छ। तर हाम्रो सबै स्तरमा सम्बन्ध छ, जनता जनता बीचमा सम्बन्ध छ, जनप्रतिनिधि जनप्रतिनिधिको बीचमा सम्बन्ध छ, सरकार र सरकार बीचको सम्बन्ध त छँदैछ। त्यसले गर्दाखेरि यहाँ अलि विशिष्ट खालको सम्बन्ध भएको जोसँग तपाईँको बढी नजिकी हुन्छ, थोरै केही पर्दाखेरि त्यहाँ त्यत्तिकै फेरि तरङ्ग पैदा हुन्छ। त हाम्रो जति नजदिकी सम्बन्ध छ इन्डियासँग त्यत्तिकै नै अहिले खटपट हुन्छ पनि, किनभने हामी आश पनि गर्छौँ त्यही। त्यसले गर्दा खटपट हुने गरेको छ। जनतासँग पनि अलिकता इन्डियाको र नेपालको कस्तो सम्बन्ध छ भने अधिकारको लडाइँमा पनि मतलब अङ्ग्रेज विरोधी आन्दोलनमा पनि मतलब नेपालीहरूको भूमिका थियो। नेपालले पनि हाम्रो पञ्चायत विरोधी आन्दोलन होस् चाहे पञ्चायत विरोधी आन्दोलनमा त हाम्रो खुल्लम खुल्लै मतलब सेल्टर हुन्थ्यो त्यता। जनयुद्धको बेलामा हामीले पनि सेल्टर लिएका थियौँ। तर यहाँ कतिपय थिङ्क ट्याङ्कहरू धेरै लेख्ने कलमबाजहरू भन्छ इन्डियासँग मिलेर लिएको थियो सेल्टर। त्यहाँको जनतासँगको सम्बन्धबाट हामी सेल्टर लिएका थियौँ। त्यहाँ लाखौँ नेपाली भएको कारणले हामी सेल्टर लिएका थियौँ। त्यो अनौठो, मैले भने मेरो जोड कहाँ अनौठो खालको सम्बन्ध। त्यसैले गर्दाखेरि मैले फेरि भन्न चाहन्छु, यहाँ बिचबिचमा कहिलेकाहीँ तपाईँको हाम्रो सम्बन्धमा पनि अलि बढी अप डाउन हुने गरेको देखिन्छ। तर जतिसुकै हामी लडे पनि हाम्रो फेरि कल्चर कस्तो हो भने मिलेर बस्ने, किनभने छिमेकीसँग त लडेर त निन्द्रै आउँदैन। हेर्नुहोस्, छिमेकीसँग लडाइँ भयो भने मान्छे सुत्न सक्दैन, हैरान हुन्छ, चाहे त्यो ठुलो छिमेकी होस् चाहे सानो छिमेकी होस्, दिमाग दुइटैको खलबलिन्छ कि। र हाम्रो त्यही हुँदै आएको छ। कहिले काहीँ खटपट भए पनि हामी फेरि मिलेर एक अर्कालाई चाहिँ सहयोग गर्ने गरेका छौँ। निश्चित रूपमा जसको बढी छ उसले बढी सहयोग गर्छ, जोसँग छ बढी जोसँग कम हुन्छ कम सहयोग गर्छ, जोसँग बढी हुन्छ बढी सहयोग हुन्छ, स्वाभाविक रूपमा हुन्छ। र त्यो पनि हाम्रो चलिरहेको छ। त्यसैले चाहिँ हाम्रो सम्बन्धलाई हाम्रो बीचमा गडबड भएको थियो, देखि नसहने खालको भएको थियो। तर जब कमरेड प्रचण्ड दोस्रो कालको लागि प्रधानमन्त्री बन्नुभयो, त्यो सम्बन्ध चाहिँ सुमधुर हुँदै अहिले हामी कमरेड ओलीको नेतृत्वमा जब सरकार बन्यो र हामी सामान्य प्रधानमन्त्रीको नेतृत्वमा हामी भारत भ्रमण गर्यौँ, त्यसपछि हाम्रो सम्बन्ध राम्रो हुँदै गएको छ। म उद्योग मन्त्री मेरो जिम्मा भएकोले पनि, एउटा वाणिज्य पनि भएको र आपूर्ति भएकोले पनि एउटा अदुवाको लागि हामीले महिनामा 3 चोटि फोन गर्नु पर्थ्यो। अहिले महामहिमजी हुन्छ, एकचोटि भनेपछि हल भइहाल्यो, त्यहाँको कानुनमै चेन्ज भयो। र त्यसमा लाग्छ राम माधवजीको पनि ठुलो भूमिका हुनुपर्छ। र अहिले मतलब त्यहाँ हाम्रो दुईटा थिङ्क ट्याङ्कहरूको एउटा कमिटी बनेको छ, तपाईँहरूले सुन्नुभएको छ। केही वर्षदेखि निरन्तर काम भइरहेको छ र अन्तिम छ। उहाँले रिपोर्ट अब अन्तिम तयारी गरिराख्नु भएको छ र मलाई लाग्छ नेपाल र भारतको एउटा नयाँ इतिहास सुरु हुन्छ र त्यसमा दुवैको सहमतिले हो। फेरि हामी कसैले नाक फुलाउनु पर्दैन कि मैले चाहेर मात्रै भयो, मैले यस्तो गर्दाखेरि मात्रै भयो भने त्यो हुँदैन, त्यो मित्रता हुँदैन। कसैले कसैलाई हेप्नु त्यो मित्रता हुँदैन। दुवै पक्षको सहमतिबाट भएको छ र भइरहेको छ। त हामी चाहन्छौँ कि नेपाल भारतको जुन सम्बन्ध छ, कहिलेकाहीँ बीचबीचमा मान्छेहरू अनावश्यक ट्विट पनि गर्छन्, अनावश्यक कुराहरू पनि निकाल्छन्। त्यो निकाल्ने पनि सबैलाई रोक्न सकिँदैन। तर अहिले सरकार, दुई सरकारको बीचको सम्बन्ध राम्रो भएको छ र जनता जनताको बीचमा त राम्रो सम्बन्ध छँदैछ। त्यसैले चाहिँ मेरो आग्रह के हो भने, राम माधवजीले भनिहाल्नुभयो, दुईटै देश सार्वभौम सत्ता सम्पन्न देश हो, उहाँले मात्रै होइन सबैले स्वीकारेको विषय हो र बराबरीको सम्बन्ध भारतीय प्रधानमन्त्रीजीले पनि हामीसँगको भेटघाटमा हामी बराबरीको सम्बन्ध, समानताको आधारमा नै सम्बन्ध चाहेका छौँ भनेर भन्ने गर्नु, उहाँले भनेको कुरा पनि मैले सुनेको र सार्वजनिक पनि भयो। त्यसैले चाहिँ मेरो आग्रह के छ भने एउटा हाम्रो प्रवृत्ति के छ भने खाने पनि गुमाउने पनि, के मतलब दिँदासम्म चाहिँ जय जयकार गर्ने, थोरै कहीँ नदिएपछि तपाईँको त पुरै गाली गर्न थाल्ने। त्यो स्वाभिमानिताको विशेषता होइन। मित्रतामा दिए पनि नदिए पनि मित्रता भनेको एउटा विशिष्ट प्रकारको सम्बन्ध हो। त्यसैले मेरो आग्रह के छ भने नेपाल भारत बीचको सम्बन्ध अझै नयाँ उचाइमा पुर्याउन हामी सबैले भूमिका खेलौँ। यही आग्रह गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।